इस टाइम हमारे पास रिपोर्ट है सिक्किम दार्जिलिङ से, जहां पे ग्रेटर नेपाल के लिए बात की जा रही है। कहा जा रहा है कि सिक्किम और दार्जिलिङ को वापसी लेने के लिए सिक्किम और दार्जिलिङ में रैलियां निकाली जा रही है। वहां के लोग अपने आप को नेपाली कह रहे हैं, हम नेपाल के हैं, हमें नेपाली आधार कार्ड देना चाहिए, हमें नेपाली नेशनलिटी देनी चाहिए और हम अब से नेपाल में हैं। क्या सच में सिक्किम और दार्जिलिङ के इलाके नेपाल में वापसी आ सकते हैं? क्या नेपाल को इसमें फ़ायदा है? क्या नेपाल को ये इलाके मिलेंगे कि नहीं? ये सारी चीज़ें इस रिपोर्ट में देखेंगे।
नेपालबाट आएको हामी चाहिँ नेपाल यहाँको उयो।
पिँढी यो लडाइँ चाहिँ नलडोस्, ताकि हाम्रो पनि एउटा जन्मसिद्ध अधिकार होस् र भारतमा हाम्रो एउटा पहिचान होस्, छुट्टै गोर्खाहरूको एउटा पहिचान भएर जाओस् भनेर चाहिँ हामी गोर्खाल्यान्डको आन्दोलन हामी गरिरहेका छौँ।
अन्तत एकाएक चर्कियो सिक्किम र दार्जिलिङ आन्दोलन। गोर्खालीहरू नेपाल फिर्ता हुन पाऊ भन्दै भारतमा गरे यति ठूलो आन्दोलन। भारतीय नागरिक भएर बस्न नचाहेको भन्दै नेपाली नागरिकले गरे भारतमाथि यति ठूलो आन्दोलन। आजैबाट कारण हुने।
नमस्कार, तपाईँ मेरो पोखरा टिभी हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। दर्शकवृन्द, तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभी मिठो अनलाइन टिभीलाई सब्सक्राइब गर्नु भएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, मैले आज अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै खुसीको खबर तपाईँमा आज प्रस्तुत गर्दैछु।
ओके।
भिडियो अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू जस्ताको तस्तै प्रतिक्रिया दिन।
दर्शकवृन्द, आउनु सुरु गरौँ आजको मुख्य विषयवस्तु। मुख्य विषयवस्तु सुरु गर्नुभन्दा पहिला तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। हाम्रो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ र हाम्रो भिडियो कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। दर्शकवृन्द, तत्कालै नेपालको ग्रेटर नेपाल फिर्ता हुनुपर्छ। पूर्वमा टिस्टा र पश्चिममा काँगडा सज्जल सम्मका ती भूभागहरू भारतले ओगटेर बसेका फिर्ता हुनुपर्छ भन्नेहरूले यस लेखेर यो भिडियो जति सक्दो सेयर गरी साथ दिनुहोला। चीनले मकाउ र हङकङ, भारतले गोवा फिर्ता लिन मिल्ने अनि नेपालले सिक्किम र दार्जिलिङ किन फिर्ता लिन नमिल्ने भन्ने कुरा अहिले सामाजिक वृत्तमा उठिरहेको छ। नेपाल र बेलायत बीच सुगौली सन्धि भएको 200 वर्ष पुगिसकेको छ। 200 वर्ष अघि नेपालीको शिर तत्कालीन अंग्रेजका सामु झुकेर नेपालको मेची र महाकाली पारीका जमिन गुमाउनु परेको थियो। तर सन् 1947मा बेलायतबाट भारत स्वतन्त्र भएपछि नेपालले गुमाएको उक्त भूभाग नेपालको हुनुपर्ने माग नेपालमा उठेको दशकौं भइसकेको छ। अहिले विद्यार्थी आन्दोलनदेखि राष्ट्रिय नेताहरूले समेत यो आन्दोलनलाई उठाइरहेका छन्। राष्ट्रिय गणतन्त्र र देशले पाइरहेका सम्पूर्ण विकासका गतिमा नेपालले यो आवाज उठाइरहेको छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणीन्द्र नेपालले पनि यो आवाज बेलायतको त्यो अदालतसम्म पुर्याइसकेका छन् जसले न्याय पाउने पक्का पक्की जस्तो भइसकेको छ। तर यो बहसलाई बलियो ढंगले राष्ट्रिय राजनीतिमा भने त्यति धेरै उठाउन सकिएको छैन। सुगौली सन्धिबाट गुमेको भूमि फिर्ता हुनुपर्ने एकमात्र नारा लिएर अभियानमा लागेका फणीन्द्र नेपालले भन्छन्, चीनले हङकङ फिर्ता लिन मिल्ने, भारतले गोवा फिर्ता लिन मिल्ने अनि हामीले हाम्रो दार्जिलिङ र सिक्किम फिर्ता लिन किन नमिल्ने भन्ने प्रश्न हामीले किन उठाउन सकेका छैनौं, किन भारत सामु हामी डराइरहेका छौं, उहाँले प्रश्न गर्नु भएको छ। उहाँले भन्नुभयो, एकपटक सत्तामा रहेका नेपालका राजनीतिक दलहरूले सुगौली सन्धिबाट गुमेको भूमि फिर्ता हुनुपर्ने मागलाई हिम्मतका साथ राख्ने चेष्टा गर्ने हो भने यदि त्यो भूभाग फिर्ता हुनेमा धेरै टाढा छैन, उहाँले भन्नुभयो। उहाँले अझै थपेर भन्नुभयो, मैले यो मुद्दा अन्तर्राष्ट्रिय अदालतसम्म पुर्याएको छु। पक्कै पनि अन्तर्राष्ट्रिय अदालतले यो कुरा ढकढकाउनेछ, यो ढोका ढकढकाउनेछ र नेपाली जनताले न्याय पाउनेछन् भन्ने आशा गरेको छु, उहाँले भन्नुभयो। ग्रेटर नेपालको परिकल्पना गरेका ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष नेपालसँग नेपालको राष्ट्रियताको आन्दोलन र ग्रेटर नेपालको सम्भाव्यताको बारेमा केही कुराकानी गरिएको थियो। नेपालको आन्तरिक राष्ट्रियता कमजोर भई नेपाल पनि गुम्न लागेको परिस्थितिमा तपाई ग्रेटर नेपाल भइरहनुहुन्छ नि भनेर प्रश्न गर्दा उहाँले यो फन्टुस कुरा भएन र हामीले नभएको चिज हुनु पर्यो भनेर लागेका त होइनौ नि। हामीबाट गुमेको भूभाग फिर्ता हुनुपर्छ र हामीले त्यो नसक्ने पनि होइनौ र हामीले चाहेका पनि त्यही छौँ कि भारतलाई दबाब दिएर हामीले त्यो भूभाग फिर्ता पाउनुपर्छ, ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणीन्द्र नेपालले भनेका छन्। तर सुगौली सन्धिमा नेपालले छोड्नुपर्ने जमिन सदाका निम्ति छोड्नुपर्ने भन्ने थियो। तर सन् 1816 को मार्च 4 मा नेपालले सुगौली सन्धिमा हस्ताक्षर गरेको एक वर्ष नपुग्दै 1816कै डिसेम्बर 8मै बेलायतीहरूले कोशीदेखि गण्डकसम्म तराई फिर्ता गर्ने प्रस्ताव गरेका थिए। नेपालका राजाले 1818 डिसेम्बर 11को त्यो प्रस्तावलाई स्वीकार गरे सुगौली सन्धि सदाका लागि नभएको रहेछ भन्ने त एक वर्ष नपुग्दै फिर्ता भएको त्यो प्रक्रियाबाट पनि पूर्ण रूपमा पुष्टि भएको थियो। 1857मा भारतको लखनऊमा भएको सिपाही विद्रोह दबाउनका निमित्त जङ्गबहादुरले सहयोग गरे बापत ब्रिटिशहरूले 1860मा हामीलाई एउटा सन्धि गर्दै राप्तीदेखि कालीसम्मको त्यो तराईको भूभागहरू फिर्ता गरेको इतिहास हामीसँग साँची छ। सैनिक विद्रोह र दबाउन बेलायतलाई सहयोग गरेपछि नेपालले त्यति बेला नै केही भूभाग पायो। अब पनि बेलायतलाई त्यो गुण लगाउने हामीसँग के छ भनेर हामीले प्रश्न पनि गरेका थियौं। गुमेको भूमि फिर्ता लिन हामीलाई कस्तो नीति लिनुपर्छ, यसका लागि नेपाल भित्रभित्री राजनीतिक पार्टीहरूबीच सहमति हुनु पर्यो, सदनमा यो कुरा उठ्नु पर्यो, राष्ट्रिय बहसको विषयमा यो ठूलो विषय बन्नु पर्यो, अन्तर्राष्ट्रिय अदालतमा एक्लैले कुरा पुर्याएन होइन, 3 करोड नेपालीले कुरा पुर्याउनु पर्यो भन्ने प्रश्न उठेको थियो। तर बहस हुनुपर्ने ठाउँमा बहस हुन सकेको छैन। राष्ट्रियता र स्वाधीनताको चर्को कुरा गर्ने सत्तासीन दलहरूले आफ्नै पार्टीभित्र बहस चलाउन सकेका छैनन्। सरकारमा छलफल हुनु पर्यो, त्यो पनि भएको छैन। सदनमा छलफल हुनु पर्यो, त्यो पनि भएको छैन। यो बहसबाट कोही पनि भूभाग र कुनै पनि मानिसहरू भाग्नु भएन। नेपालको भूभाग फिर्ता ल्याउने आशमा जुट्नु पर्यो। सिक्किम र दार्जिलिङका जनताहरू अहिले सडकमा आइसकेका छन्। सिक्किम र दार्जिलिङका जनताहरूले भनेका छन्, हामीलाई गोर्खाल्यान्ड चाहिन्छ, हामी गोर्खा फिर्ता हुन पाउनुपर्छ, हामी नेपाली भएर बाँच्न पाउनुपर्छ भन्ने आवाज उठिरहेको छ। अहिले भारतीय एउटा वृत्तमा, सुरक्षा वृत्तमा नै प्रश्न चिन्ह खडा भइरहेको छ। पछिल्लो समय देश र जनताका लागि बुलन्द आवाज उठाउने कतिपय सामाजिक अभियन्ताहरूले पनि नेपाल र नेपालीको यो हक र हितका लागि काम गर्नुपर्ने अवस्था आएको बताएका छन्। आम नेपालीले जनताका राष्ट्रियका लागि आफ्नो गुमेको भूमि फिर्ता लिनका लागि जस्तोसुकै लडाई पनि लड्न तयार हुने एउटा अवस्था सिर्जना भएको छ। त्यो घाम जस्तै छर्लङ्ग पनि देखिएको छ। तर राज्य चलाउने दलहरूले भारतीय पक्ष भएर नै यो एजेन्डालाई प्राथमिकता बनाउन सकेका छैनन्। भारतीयको गुलाम बनिरहेका छन्। भारतीयको चाकरी गर्नमा व्यस्त भएर अहिलेका नेताहरूले नेपालको दार्जिलिङ सिक्किम फिर्ता ल्याउने अभियानमा जुट्न सकेका छैनन्। तर ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपालले यो आन्दोलनलाई सार्थकता बनाउने निचोड लिएका छन्। उनले भनेका छन्, हामी अवश्य पनि गोर्खाल्यान्ड फिर्ता गर्छौं। हामीले पूर्वमा टिस्टा र पश्चिममा काँगडा सज्जलसम्मका भूभागहरू फिर्ता गर्छौं। हामीले चाहेको पनि यही हो, हामीले चाहनुपर्छ, हामीले देश र जनताका लागि केही गर्नुपर्छ भनेर लागेका छौं, उहाँले भन्नुभयो। देश र जनताप्रति डटेर सामना गर्ने सामर्थ्य राखेर अगाडि बढेका मान्छे हौं। हामीले देश र जनताप्रति दृढ विश्वास राखेका छौं। हामीले नेपाली भूभाग फिर्ता ल्याउँछौं भनेर आश्वासन दिएका छौं। हामीले नेपालका प्रत्येक भूभागमा नेपाली जनताको हक र अधिकार लाग्ने गरी काम गरेका छौं, उहाँले भन्नुभयो। पछिल्लो समय हाम्रो मोर्चाले ग्रेटर नेपाल राष्ट्रवादी मोर्चासँग पनि कुरा अगाडि बढाइसकेको छ। सांसदहरूबीच सुगौली सन्धिमा गुमेको भूभाग फिर्ता लिने विषयमा छलफल हुनु पर्यो भनेर हामीले सांसद भवनभित्रै कुरा उठाएका छौं, उहाँले भन्नुभएको छ। तर उहाँहरूले छलफल गर्न डराउनु भएन, उहाँहरूको हिम्मत हुनु पर्यो कि चाहिँ सरकारले यसकारण सक्दैनौ भनेर भन्ने अवस्था सिर्जना हुनु पर्यो र हामीले यो उठाइरहेको आवाजलाई सरकारले साथ दिएको खण्डमा भारत पक्कै पनि डराउनेछ। भारतको एजेन्डालाई हामीले पक्कै पनि निरीह पार्नेछौँ। नेपाली जनतालाई नेपालको साथमा अगाडि बढ्ने एउटा हिस्सा प्रदान गर्नेछौँ, उहाँले भन्नुभएको छ। दर्शक, आजको महत्वपूर्ण एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभी मिठो अनलाइन टिभीलाई साथ सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।
ओके, जैसे आप सबको पता है कि सिक्किम दार्जिलिंग हो, चाहे वो उत्तराखंड हो, चाहे वो दूसरे इलाके हो, तो ये सब लोग अपने आप को नेपाली कहते हैं, कहते हैं कि हम नेपाल से हैं। और ये हम जो है वो अगर इंडिया में रह रहे हैं तो इसका मतलब ये नहीं है कि हम इंडियन हैं, ये इलाके इंडियन के कंट्रोल में है। सिक्किम दार्जिलिंग ये वो इलाके हैं जो ग्रेटर नेपाल के अरसे में या ग्रेटर नेपाल के टाइम में नेपाल की हुआ करती थी। अंग्रेज़ों की वजह से ये इलाके नेपाल से चले गए थे और नेपाल जो है वो अब आहिस्ता आहिस्ता इन इलाकों को वापसी लाने के लिए लेने के लिए कोशिश कर रहे हैं और कह रहे हैं कि हम इन इलाकों को वापसी लाएंगे। जैसे आप सबको पता है कि इंडिया और नेपाल के बीच में कई ऐसी सारी चीज़ें हैं जिनको देखने के बाद हमें अंदाज़ा हो रहा है कि भाई ग्रेटर नेपाल अब जो है नेपाल को वापसी मिलने वाला है। बहुत सारे इलाके हैं जिनको नेपाल लेगा, अब चाहे वो सिक्किम दार्जिलिङ हो, चाहे वहाँ के लोग रैलियाँ निकाल रहे हो या चाहे दूसरी चीज़ें हो, जिसका अंदाज़ा हमें अच्छी तरीके से हो रहा है।